कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सम्पूर्ण दर्शकवृन्दहरूमा पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट दर्शन गर्नुहुने साथै कथा श्रवण गर्नुहुने सम्पूर्ण भगवत भक्त वृन्दहरूमा, भक्त सज्जनहरूमा म प्रस्तोता चुडामणी न्यौपानेको तर्फबाट सबैलाई राधे राधे। सदा झैँ आज पनि हामी श्रीमद् भागवतीय केही तत्त्वहरूलाई, केही कथा प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ र हामीले अगाडिको भागमा श्रीमद् भागवतका केही चर्चाहरू लिएर आएका थियौँ र त्यसैलाई जोड्दै आज हामी त्यसदेखि उपरान्तका कथाहरूलाई, प्रसङ्गहरूलाई लिएर अगाडि बढेर जाँदैछौँ। भगवान श्रीकृष्णले आज पाण्डुका पुत्रहरू पाँच पाण्डवहरूलाई लिएर भीष्म पितामह भएको ठाउँमा लिएर जानुभयो, जसले आफ्नो शरीरलाई परित्याग गर्नको लागि बाणले छिन्न भिन्न भएको शरीरलाई लिएर परब्रह्म परमात्मा भगवानको दर्शनको लागि प्रतीक्षा गरेर बस्नुभएको थियो। सदैव देवो भगवान प्रतीक्षतां कलेवरं याद दिदम हिनोम्यहम प्रसन्न हासा ऋणलोचनोल्लसद मुखाम्बुजो ध्यान पथ चतुर्भुजम। जब भगवान श्रीकृष्ण पुग्नुभयो भीष्म पितामहको अगाडि, भगवान भीष्म पितामहलाई भगवान पितामहले भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई हजुरको दर्शन गराउनको लागि किञ्चित ढिलो गरिराख्नु भएको छ। म चाँडोभन्दा चाँडो हजुरको दर्शन चाहन्थेँ। हजुर त मलाई दर्शन दिन आउनुहुन्छ भन्ने मलाई लागेको थियो, तर धेरै प्रतीक्षा गर्नुभयो, प्रतीक्षारत बनाउनु भएको छ। त्यस कारणले गर्दा हे भगवान, जबसम्म म यो शरीरलाई परित्याग गर्दिनँ, हजुरले मेरो अगाडि उभिदिनु होला, मेरो अगाडि बसिदिनु होला। भीष्म पितामहले यसरी भगवानलाई भनेपछि आज भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो, युधिष्ठिर, समय यही हो, मौका यही हो, भीष्म पितामहसँग जे ज्ञान लिनु छ तिमीले ल्याऊ भनेर भन्नुभयो। र आज नतमस्तक भएर भीष्म पितामहसँग युधिष्ठिरले अनेकौं ज्ञानहरू लिनुभयो। अपृच्छद विविधान धर्मान ऋषीणाम सानुशृण्वता, जो त्योभन्दा पहिले युधिष्ठिरले नसुनेको, नबुझेको, नजानेका ती दिव्य कथाहरू, ती धर्महरूका बारेमा, धर्म व्यवस्थाको बारेमा आज भीष्म पितामहले युधिष्ठिरलाई श्रवण गराउनु भयो, सुनाउनु भयो। जब पूर्णता दिइसकिसके पछाडि भीष्म पितामह भन्नुहुन्छ, भगवान हे कृष्ण, आज म हजुरसँग केही चाहन्छु, हजुर मेरै अगाडि बसिदिनु होला, म आज हजुरको पूजन गर्न चाहन्छु, हजुरको सेवा गर्न चाहन्छु भनेर भन्नु। एउटा सरशैयामा सुतेको व्यक्तिले भगवानको पूजन कसरी गर्ने, कुन अवस्थामा गर्ने? त्यति बेला भीष्म पितामह भन्नुहुन्छ, मसँग पुष्प त छैन, चन्दन त छैन, भेटी त छैन, तर पनि म हजुरको पूजा गर्नेछु, सेवा गर्नेछु भनेर आज भीष्म पितामहले पुष्पिताग्रा छन्दमा भगवानको चिन्तन गर्नुभयो। भन्नुहुन्छ, हे भगवान, हजुरको म कसरी गुणगानहरू गाउँ? इतिमति रूप कल्पिता वितृष्णा भगवती शाश्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित विहर्तुम प्रकृतिमुपेयुषि यद भव प्रवाह। हजुरमा म मेरो मनले के वर्णन गर्न सक्छु र हजुरलाई? हजुर त क्षीरसागरमा शयन गर्ने परब्रह्म परमात्मा, हजुरलाई लीला गर्नको लागि, क्रीडा गर्नको लागि, खेल्नको लागि मन लाग्यो भने त्यति बेला एउटा छुट्टै संसार निर्माण गर्नुहुन्छ। रचना पनि आफै गर्नुहुन्छ, रचयिता पनि आफै हुनुहुन्छ र त्यो रचना गरेको ठाउँमा आएर आफै भनेको मुग्ध भएर लीला गर्नुहुन्छ। प्रकृतिको आधारमा रहेर, प्रकृतिको बीचमा रहेर हजुर लीला गर्न चाहनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवानलाई म कसरी जान्न सकौँ, हजुरको कसरी सेवा गर्न सकौँ? त्रिभुवन गमनम तमाल वर्णम रविकर गौर बराम्बरम ददाने वपुरलककुलावृताननाब्जम विजय रखे सखे रतिरस्तु मीन बध्या। हे परब्रह्म परमात्मा, हजुर त कस्तो हुनुहुन्छ भन्दाखेरि त्रिभुवनमा सबैभन्दा अत्यन्त सुन्दर, तमाल वर्णम, तमालको फुलको जस्तो वर्णन भएका, जसमा भनेको सूर्य पनि हजुरको रूपलाई देखेर, हजुरको सौन्दर्यलाई देखेर सूर्य पनि डराउँदछन्, लज्जित हुन्छन् ऊ पनि। यस्ता परब्रह्म परमात्मा, हजुरको स्वरूप भनेको अत्यन्त सुन्दर यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ, जसले महाभारतको युद्धमा शस्त्र अस्त्र म उठाउँदिन भनेर प्रतिज्ञा गर्नुभएको थियो। तर मैले प्रतिज्ञा गरेको थिएँ कि भगवानलाई म शस्त्र उठाउने बनाउँछु भनेर भनेको थिएँ। त्यति बेला हजुरले आफ्नो बाचालाई पनि परित्याग गरिदिनु भयो, आफ्नो बाचालाई पनि भनेको छोडिदिनु भयो। र जब मैले बाणमाथि बाण प्रहार गर्दाखेरि हजुरले मलाई मार्नको लागि भनेर एउटा रथको चक्कालाई उठाएर मलाई मार्नको लागि हजुर अगाडि बढेर आउनुभयो। जति बेला यो युद्धको मैदानमा उडेको त्यो धुलोले हजुरको शरीरमा लागेर हजुरको शरीरमा भएको पसिनामा टाँसिएर कस्तो शोभायमान देखिएको थियो, अत्यन्त सुन्दर थियो। हे परब्रह्म परमात्मा, मम निशित शरीर विभिन्न माध्य त्वचि विलस कवचेस्तु कृष्ण आत्मा। हे कृष्ण, हजुरको आत्मा कस्तो छ? आफ्नो कर्मलाई त्याग गरेर, आफ्नो वचनलाई त्याग गरेर भक्तको वचनलाई पुरा गर्ने हजुर कति सरल स्वभावको हुनुहुन्छ। जब अर्जुनले महाभारतको युद्ध गर्नको लागि अगाडि बढ्दाखेरि सम्पूर्ण आफ्ना जनहरूलाई, आफन्तजनलाई देखेर अर्जुनले भने, कृष्ण युद्ध नगरौँ, युद्ध गरेर श्रेय छैन, कल्याण छैन, बरु फर्केर जाउँ भनेर भन्दाखेरि त्यति बेला हजुरले अर्जुनलाई गीताको ज्ञान दिनुभयो। त्यही गीताको ज्ञानले गर्दाखेरि आज फर्केर जाउँ भन्ने ती अर्जुन पनि युद्धको लागि समर्थ भएर अगाडि बढे। हजुरको ज्ञान कस्तो छ, हजुरको भावना कस्तो छ? व्यवहृत पृतना मुखम निरीक्ष स्वजन वदात् विमुखस्य दोष बुद्ध्या कुमति महरदात्म विद्ययायन शरणरति परमस्य तस्य मेस्तो। यस्ता परब्रह्म परमात्मा हे कृष्ण, हजुरको सेवा म कसरी गर्न सक्छु, हजुरको चरणको सेवा म कसरी गर्न सक्दछु, यो कुरा म आफै जान्न सक्दिनँ। तर पनि मैले जति जानेको छु ती अवस्थामा म हजुरको सेवा गर्न चाहन्छु, हजुरलाई भनेको म पूजन गर्न चाहन्छु। भगवती रतिम रस्तु मे मुमुर्षो यमिह निरीक्ष हतागता स्वरूपम। जबसम्म मेरो प्राणान्त हुँदैन, मृत्यु भएर जान्न, तबसम्म हजुर सुन्दर मुखाकृति बनाएर मेरो अगाडि उभिदिनु होला, मेरो सामुन्ने रहनु होला भनेर यसरी भीष्म पितामहले भगवान श्रीकृष्णसँग भन्नुभयो। यसरी पुष्पिताग्र छन्दद्वारा भगवानको पूजन गर्नुभयो। अनि पूजन गरिसकेपछि आफ्नो वाणीलाई विराम गर्नुभयो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हेर शौनकादि ऋषिहरू हो, एवं कृष्ण एवं भगवती मनोवाग दृष्टि वृत्तिभिः आत्मन्यात्मनमावेक्ष्य स्वन्त श्वास उपारमत। जब वाणीलाई पनि विराम गर्नुभयो त्यति नै बेला भनेको प्राणलाई पनि भीष्म पितामहले बन्द गरिदिनु भयो, प्राणान्त भएर जानुभयो र भगवानको त्यो दिव्य शरीरमा, भगवानको दिव्य शरीरमा भनेको ज्योति रूप भएर प्रवेश गरेर मुक्ति गतिलाई प्राप्त गरेर जानुभयो। तत्र दुन्दु भयो नेदुर देव मानव बाधिता ससंसु साधवो राज्यम खात्पेतो पुष्पवृष्टय। भीष्म पितामहको शरीरबाट निस्किएको त्यो ज्योति भगवान श्रीकृष्णको शरीरमा, आत्मामा, भगवानको शरीरमा गएर त्यो आत्मा मिल्दाखेरि पुष्पवृष्टिहरू भए, देवताहरूले पुष्पवृष्टि गरे, सबैले भनेको साधु साधु भन्न थाले। त्यहाँ रहेका राजा रजौटाहरू जति थिए उनीहरूले साधु साधु भन्न थाले। यस्तो दिव्य त्यहाँ छटा भयो। आज भीष्म पितामहले आफ्नो प्राणलाई लगेर भगवानमा समर्पित गरेर गए। जब सुतजी महाराज शौनकादि ऋषिहरूलाई यसरी भन्दै हुनुहुन्थ्यो, त्यति बेला शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, हत्वा स्वरिक्त मृत आतताइनो युधिष्ठिरो धर्म भृतां वरिष्ठ सहानुजय प्रत्यवरोध भोजन कथम प्रवृत्त किमकार सिद्धतः। जब भीष्म पितामहको पनि प्राणान्त भएर गयो, देहावसान भएर गयो, तत्पश्चात भनेको युधिष्ठिर आदि गरेका राजाहरूले के गरे, कस्तो भयो, यी कुराहरू पनि हामीलाई बताइदिनु न भनेर सोध्नुभयो। त्यति बेला सुतजी महाराज भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई कि वंशम कुरु र वंश महादवाग्नि निर्हितम समरोहयित्वा भव भावनो हरि निवेशयित्वा निज राज्य ईश्वरो युधिष्ठिरम प्रीत मना बभूवः। आज युधिष्ठिरले पनि सान्त्वना लिनुभयो, भन्नुभयो यो खेल रहेको रहेछ, यो त परब्रह्म परमात्माको खेल रहेछ भनेर आउनुभयो, आफ्नो राज्यमा बस्नुभयो, राज्याभिषेक भयो र राज्यलाई निरन्तरता दिएर अगाडि बढ्न थाल्नुभयो। यता भगवान श्री कृष्ण पनि हस्तिनापुरलाई छोडेर हस्तिनापुरबाट बिदा लिएर भगवान द्वारकातिर प्रवेश गरेर जानुभयो र जाँदाखेरि मार्गमा अनेकौं राजाहरूले देख्दथे, अनेकौं प्रजाहरूले देख्दथे। त्यति बेला भन्दथे उनीहरूले आफ्ना आफ्ना घरबाट, घरमा बसेर, घरका बनेका झ्यालबाट, घरका देहलीबाट बसेर, घरका आफ्ना बरन्डाबाट बसेर उनीहरूले भन्न थाल्दथे, अहो कस्तो राम्रो। आज यिनैको कारणले गर्दाखेरि महाभारतको युद्धमा सत्यको विजय भएको छ, सत्यताले स्थापत्व गरेको छ, नभएदेखि असत्य रहेको थियो, अत्याचार रहेको थियो, अनाचार रहेको थियो। त्यस कारणले आज यिनैको कारणले विजय भएको छ, सात्वत कर्महरू प्राप्त गरेको छ भनेर भन्दथे। ती मृत्यु भएर जाने कौरवहरूका सन्ततिहरूले, उनीहरूका नारीहरूले पनि उनीहरू पनि भन्दथे। के भन्थे त भन्दाखेरि सबै किलायम पुरुष पुरातनो स एक आसित अविशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमिलितात्मन निशि सुप्त शक्तिषु। यो संसारमा सुप्त रूपमा रहेका ती जीवहरूलाई, प्राणहरूलाई, ती प्राणीहरूलाई प्रबुद्ध गरेर गराएर आफ्ना धाममा लिएर जाने यस्ता परब्रह्म परमात्मा, जो भनेको पुराण पुरुषोत्तम भनेर भनिन्छ, जो यो संसारको लीला रचयिता पनि भनेर भनिन्छ, यस्ता परब्रह्म परमात्माको स्वरूप कति राम्रो छ नि भनेर उनीहरू पनि एकचित्त भएर लाग्दथे दर्शन गर्नको लागि। धत्ते भगम सत्यमृतम दयाम यशोहो भवाय रूपाणी यदद्युगे युगे हे। र यो संसारमा सत्यताको स्थापना गर्नको लागि, दयालाई प्रस्फुटित गराउनको लागि, यसलाई कीर्तिलाई भनेको पूर्णता दिनको लागि परब्रह्म परमात्माले आज पाण्डवहरूको साथमा रहेर महाभारतको युद्धलाई परिपूर्ण गरेर जानुभएको छ। यी नारीहरूले, यी स्त्रीहरूले भगवानका यस्ता गुणानुवादहरू गाउँदै गए। भगवान त्यहाँबाट अगाडि बढ्दै जानुभयो। कुरु, जाङ्गल, पाञ्चाल, सुरसेन आदि गरेका नगरहरूलाई पार गर्दै जानुभयो। ब्रह्मावर्त, कुरुक्षेत्र आदि गरेका सम्पूर्ण स्थानहरूलाई पार गर्दै गर्दै जब आनर्तनमा पुग्नुभयो, त्यहाँ गएर केही समय विश्राम गर्नुभयो, नदीमा गएर स्नान गर्नुभयो, आनन्दसँग स्नान गरेर शुद्ध भएर बसेर तीबाट भनेको आफ्नो दिव्य पाञ्चजन्य शङ्खलाई बजाउनुभयो, जसको आवाजले गर्दाखेरि द्वारकामा रहेका सम्पूर्ण आफन्तजनहरू उनीहरूले थाहा पाए कि भगवान श्रीकृष्ण आउनुभयो भनेर। आज सम्पूर्ण भगवानको स्वागत गर्नको लागि द्वारकावासीहरू आए र भगवानको स्वागत गर्न भनेर आए र आज भगवानको स्वागत गर्दै उनीहरूले भगवानलाई द्वारकातिर प्रवेश गराएर लिएर गए। न तास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिह क्षतां परं न यत्र काल प्रभवेश परप्रभो। हे परब्रह्म परमात्मा, हजुरलाई नमन छ, हजुरलाई नमन गर्न चाहन्छौँ हामी। विरिञ्चीहरूले पनि सेवायमान हुने, इन्द्रादि देवताहरूले पनि पूजन गरिने, हजुर नहुँदाखेरि भनेको यो संसारमा भनेको हामी त मातापिता नभएका टुहुरा जस्ता भएका थियौँ। भवाय नस्तम भव विश्व भावना त्वमेव माता त सुहृत् पिता पति पिता। हजुर नि यो संसारमा माता पनि हुनुहुन्छ, पति पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ हाम्रो लागि। हजुर नहुँदाखेरि त एक दिन पनि हामीलाई वर्षौँ जस्तो लागेको थियो, हजारौँ वर्ष बितेर गए जस्तो लागेको। आज हजुर आइपुग्नु भएको छ, हजुरको दर्शन पाएका छौँ, त्यसकारणले हजुरको स्वागत छ भनेर आज द्वारकावासीहरूले भगवानको स्वागत गरेर लिएर गए। भगवानले पनि यथोचित स्वागत गर्नुभयो। आज द्वारकामा गएर बसेर आफ्ना माता पिताको चरणमा गएर नमन गर्नुभयो, आफ्ना पुत्रहरूलाई भनेको अङ्कमाल गर्नुभयो, पत्नीहरूको साथमा रहन थाल्नुभयो। भन्नुहुन्छ सुतजी महाराज, पत्न्य पतिम प्रेष्य गृहानुपागतम विलोक्य सञ्जात मनोहरोत्सवम सभा उत्तस्तुरारा सहसा सनाशयात साकम प्रतिर्विडित लोचनानना। धेरै समय भएको थिएन भगवान कृष्ण द्वारका छोडेर इन्द्रप्रस्थ जानुभएको, तर पनि भगवानका पत्नीहरू पटरानीहरू सबैलाई हजारौं वर्ष जस्तो लाग्यो भगवान श्रीकृष्ण आउनुभएको। उनीहरू ठुलो ठुलो हेर्न थाले, के गर्नुपर्ने हो भगवान आएपछि, पति आएपछि, स्वामी आएपछि स्वामीलाई के गर्नुपर्ने भन्ने कुरा नि उनीहरूले बिर्सिसकेका थिए। उनीहरूले बिर्से एकोहोरो भगवानलाई मात्रै हेरिरहेका थिए एक टक लगाएर। जसरी बाटामा कुनै भनेको अर्ध पागल भएको व्यक्ति, अर्धचेतन भएको व्यक्ति हिँड्दै गरेको छ, उनीहरूलाई देखेर बालकहरू जसरी एकान्त टोलाएर हेर्दछन्, त्यस्तै आज भगवानलाई हेर्दै र उनीहरू मुग्ध भएर बसेका थिए। तिनीहरूलाई पनि भगवानले सम्हाल्नुभयो र आफ्नो स्थानमा बस्नुभयो द्वारकामा। यसरी आनन्दसँग भगवान द्वारकामा प्रवेश गरेर रहनुभयो। सुतजी महाराज भन्नुहुन्छ, तमयं मन्यते लोको यसङ्गमपि सङ्गिनाम आत्मोपम्येन मनुजं व्याप्रेण्वानं यतो बुधः। र जसलाई भगवानले भक्ति दिनुहुन्छ नि, त्यो भक्तिमा उनीहरू हराउँदछन्, उनीहरू भनेको लट्ठ हुन्छ। जसलाई भक्ति छैन, भक्ति प्रदान हुँदैन, त्यस्ता व्यक्तिले भगवानलाई देख्न सक्दैनन्, उनीहरू जान्दैनन्, बुझ्दैनन् त्यो कुरामा। तर जसले भक्तिलाई जानेको छ, प्रेमलाई जानेको छ, भावनालाई जानेको छ, त्यो व्यक्ति भनेको भगवानलाई देखेपछि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सम्पूर्ण कुराहरू नि बिर्सिन्छ, सम्पूर्ण बुद्धिहरू शुद्धिहरू सबै हराएर जान्छ। त्यस कारणले भन्नुहुन्छ, न युज्यते सदात्मत्वे यथा बुद्धिस्तप तथाश्रयाः तम मेनिरे बला मुरुडा त्रैणम चानुव्रतम रह। र यो संसारमा भनेको नि बुद्धि पनि क्षीण भएर जान्छ जसले भक्ति गर्दैन भने। तर भक्तिमा रहेको व्यक्तिहरू उनीहरू भनेको त्यति बेला बुद्धिको पनि आश्रयमा रहन सक्दैनन्, उनीहरूले भक्तिमै परिणत भएर जान्छन्, त्यस्ता भएर रहन्छन्। सुतजी महाराज शौनकादि ऋषिहरूलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ र हामीले पनि आजको समयमा यो छोटो समयमा अलिकति केही मात्रामा यिनै भागवतका केही चर्चाहरू गऱ्यौँ र भोलिका दिनमा पर्सिका दिनमा अगाडिका चर्चाहरू पनि श्रवण गर्नेछौँ। तर हजुरहरूले पं.चुडामणी न्यौपाने युट्युबलाई लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला र आफन्तहरूमा पनि सेयर गर्दै उहाँहरूलाई पनि यसको दर्शन गराउनको लागि, यो हेराउनको देखाउनको लागि भनेको हजुरहरूले प्रयत्न गर्नुहोला भन्दै आज हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय रहोस्, सबैको कल्याण होस्, सबै आनन्दसँग रहनुहोला। हस् त, जय श्री राम।